पकाउनु पर्यो।
डम्फे पकाउनु डम्फे। खण्ड चाहियो भएर आयो हुन्छ दुगुर्दै। झाल ल्याउनु, झाल ल्याउनु। अब सकरखण्ड खोज्न गएको यति भेटेँ, मेरो लागि पर्फेक्ट, ठिक्क मलाई मात्रै भेटेँ। कडकै भएछन् के अरे, कस्तो रहेछ। फुल जस्तो बनाए कमलको फुल जस्तो भयो। औ भान्जालाई हेर न यहाँ सुती छेउ उठ। Hello everyone, good morning and welcome back to my another videos. धेरै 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 दिनपछि आज मैले भिडियो सुट गर्छु भनेर लागेको होइन। यहाँ आएदेखि मैले खासै टाइम नपाएर मैले भिडियो बनाएको थिएन। अस्ति एउटा भिडियो बनाएँ, एक हप्ता भयो ठ्याक्कै। आज मङ्गलबार, आज भर्खरै बिहान बिहानै नुहाएर, पूजा गर्न नभए पनि बिहान बिहानै नुहाएर, यस्तो चिसोमा हेर्नु यति चिसो छ के भन्ने। भोलि म बुटवल जाँदैछु, त्यही भएर आज यस्तो भिडियो सुट गर्छु भनेर लागेको। हेर्नु के हुन्छ। मैले अर्को ज्याकेट लगाएको छु, तातो तातो भयो। अब चाहिँ जान्छु किचनमा गएर नास्ता बनाउँछु। आज पनि दाउरा काट्ने दाइरा आउँदै हुनुहुन्छ, त्यही भएर आज बिहानदेखि बेलुकीसम्म मैले के के पकाएर खानिदिन्छु त्यो देखाउँछु। म चाहिँ किचनमा लागेँ, लास्टै जाडो छ, आगो ताप्दै अब रोटी बनाइदिन्छु। आज मेरो व्रत छ, मैले पूजा नभए पनि केही पनि खाँदिनँ, त्यही हो। Let's go. धेरै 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 दिनपछि लास्टै अल्छी पनि गर्छु अनि के फुर्सद पनि पाएन कि मैले आएदेखि, त्यही भएर बनाएको छैन। भोलि बुटवल जाँदैछु, त्यही भएर आज बनाऊँ त नि, जे हुन्छ के के हुन्छ भनेर बनाउन थालेको। Let's go है।
On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays.
जाडो भयो, यी कान टिनिनिन्न दुख्यो हन। यहाँ चाहिँ म आगो ताप्दै बसेको छु, हात यस्तो ठिराएर कस्तो भयो थियो। यहाँ चाहिँ दाल पाक्दैछ, दाल पाकेर भ्याइसकेपछि मम्मी भैँसी दुहुन जानुभयो, दुध दुहेर आउनुहुन्छ, त्यसपछि चिया खाइन्छ अनि रोटी बनाइन्छ। यतिखेर 6:30। ल पहिला पानी खाइन्छ, त्यसपछि रातो चिया खाइन्छ, त्यसपछि सेतो चिया खाइन्छ। त्यहाँ दुध आयो, मम्मी पिठी लिन जानुभएको छ। अब मस्त बसेर आगो ताप्दै सासु बुहारीले गफ हान्दै, सासु बुहारीले गफ हान्दै पकाइन्छ। मम्मीले पकाउनुहुन्छ, म हेर्छु। कति ज्ञानी बुहारी छ कि साथ दिन्छ। कति सिकाउँछ है मम्मीले।
तिमीले कोदा उसको खान्छु आटाको
खान्न मैले त अहिले बेलुकी खान्छु,
कि नपूजा आज छान्ने।
बेलुकी खान्छु।
आटा खाने रोटीले एक घन्टा बनाउनु।
कोदा रोटी कोदाको,
तेल धेरै भएको रोटाएको।
कोदाको रोटी बन्दैछ यहाँ। तेल त धेरै भएछ।
गरेर खनाएको त तातो
ल पक्कै हो नि भयो, ल पक्कै।
तातो।
चटनी चिया ल चटनी, चटनी खाने, चटनी चटनी खाने कि ढेँडो खुर्सानी खाने? चार पाँचवटा नास्ता त यहाँ खाने। कोदाको डम्फे रोटी यति खाएपछि बेलुकीसम्म खानु पर्दैन। चियासित तोहर लागेको छ मेरो चिया। डम्फे पकाउने
डम्फे पकाउनु पऱ्यो।
प्यारी समझ गई। डम्फे पकाउनु डम्फे। ल साथीहरू, हामी त अब हिँडियो घुम्न भन्ने दिन कहिले आउला। नास्ता सास्ता बनाउँदै हुनुहुन्छ मम्मीले। के हेरिरहनु बाख्रा भारीले। म चाहिँ यहाँ धनियाँ र खुर्सानी टिप्न आएको कि अहिले रोटीसित पनि त्यो दाइहरूले खुर्सानी खानुहुन्छ कि। पिरो भनेपछि त मैले 5वटा खुर्सानी हालेर चटनी पिसेको। ल यहाँ धनियाँ छिन् हाम्री, अनि यहाँ मुनियालाई टिपौँ भनेको कहाँ खानु खुर्सानी? ए खुर्सानी बाहिर निस्क्यो हो त, कता कता छन् के भेटिन्नन्। ए यहाँ छ नि। अहिले खुर्सानी दिनु न भन्दाखेरि भएन भने साह्रै नजाति हुन्छ नि त, त्यही भएर म खुर्सानी टिप्दैछु। यिनी खुर्सानी भए। ए कस्तो स्या स्या भएको र। लौ न कहाँ गयो अरू अरू कहाँ गयो? अहिले यसरी काम चल्छ, मैले अहिले तल गएर लिएर आउँछु। तल तरकारी टिप्न जाँदा धनियाँ धनियाँ धनियाँभन्दा धेरै अर्मलेको साग छ यहाँ। टु कुटु टु। धनियाँ र खुर्सानी टिप्यो। अनि अब तरकारी, अहिले तरकारी चाहिँ अनि इस्कुस पकाउनु पर्छ कि इस्कुस र आलु भन्ने सोचेछु। यहीँ टिपौँ कि होइन, कस्तो दामी भएछ। ल इस्कुस एउटा अनि दुईटा, यति भएपछि चल्छ। औ कति ठुलो खाने न, कति सेता खान आमामामा। ल इस्कुस र आलु अहिले पकाउन पर्यो। है ओहो हो, उहाँ भुन्टे टमाटर छ नि, त्यो नि टिप्नुपर्छ क्या। हेरौँ है पहिला। ऊ मलखातमा आइयो हामी। यहाँ छन् के यिनी टमाटर, कस्तो मिठो हुन्छ। सुकेछ झाल बिचरी, अहिले चटनी बनाउँदा ठिक हुन्छ कि यो भुन्टे टमाटर, अमिलो अमिलो। यो चाहिँ युरिक एसिड भएको मान्छेले खान हुन्न, खुट्टा दुख्छ साह्रै नमजाले। यति भेटाएँ, अरू ठाउँ कतै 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 छैन, यही हो। अनि म एउटा कुरा देखाउँछु ल, यो छ नि यो सकरखण्ड है, स्विट पट्याटो। यसको हामीले यति हो यो पात मात्रै लगाए पनि जाग्छ कि, यस्तो लामो लहरा हुन्छ। आज मम्मीलाई खन्न लगाइदिनु पऱ्यो, व्रतको दिन खाना भाँच्छ कि, अहिले सोध्छु मम्मीलाई। Let's go. यति भेट्यो। के गरिछौ त तिमीहरू? आफ्नो काम गर, अगाडि फर्केर खाइहाल अनि फालिहाल। यिनी बसिछिन्। खै सानो पुन्टे? ए त्यो त आज उता गएछ। ल चलो साथीहरू, यही हो। यो जस्तै सेतो हुन पाए कस्तो हुन्थ्यो होला। हेर्नु गोजा छन्, हाता छन्। चलो यहाँबाट लोट्यो भने अहिले टाउको पाट फुट्छ। यहाँ पनि छन् के छन्। ए खसो मेरो टमाटर, यहाँ छन् के पुन्टा पुन्टा छन् त्यही भएर। भान्जी आफै छोपेर खाने भयो तिमी। हेर निप्पलको त्यो बाहिरको त्यो भित्र पुरै पुरै हात हटाए यिनको। यहाँ हात राखेर आफै छोपेर खाने भइन्। सुत अब भित्र सबै अर्को हात पनि राख न दुइटै हुन्न र। गाला फुटाली छिन्, हात यस्ता छन् यिनका, गाला यस्ता छन्, भित्र पुरै मुड्की पारेर भित्रै हाले छन् पुरै। ल सुत है भाइ, तिमी सुत। पुन्टे यहाँ यसरी बस्ने अरे। यता हेर त बाबु, हेलो, उइ उइ, आफ्नो जुत्ता हेरेर आफै दङ्ग पऱ्यो। यता हेर यता। धनियाँ हालेको चटनी है, भन्यो भन्यो। मिक्सरमा पिसेको भन्दा यसमा पिसेको दामी हुन्छ बन्यो रे। ल यहाँ तरकारी बनेर रेडी भएको है। यो तरकारी मैले इस्कुस र आलु सिटी लगाएको होइन। यो खास किन सिटी लगाएको भन्दा अस्ति मैले फुलकोपी पकाएर दिएको, अझ फुलकोपी कस्तो मजाले टक्क भुटेर टक्क ड्राई बनाएर दिएको त कस्तो तपाईँले त के का लाम्टा जस्तो बनाउनु भएको छ है। अरे उनीहरूलाई खाने बानी लगाएको रहेछ, अलि यस्तो ग्रेभी टाइपको, अनि भातसँग खानु बिहान लगाएको रहेछ कि मुछेर अनि दाल पिउनु बिहान लगाएको रहेछ, त्यही भएर त्यस्तो भएको। त्यही भएर मैले आज चाहिँ सिटी लगाएर यस्तो बनाएको छु कि लपक्क पारेको छु। यो अलि धेरै पकाएको किन भन्दाखेरि दिउँसो रोटीसँग पनि दिन्छु भने जतिखेर पनि तरकारी पकाएको पकाएको अलिक झ्याउ लाग्छ, रोटी बनाएर रोटीसँग यो र चटनी दिन्छु। आमामामामा, कपडा धोएर आएको त खुट्टा त हेर्नु कस्तो थिर। आमा, यसो आगो तापेर मजा लाउनुपर्छ। यहाँ चाहिँ भात पाक्दैछ, अरू सबै पाक्यो। हेर्नु न यो पुरै भर्खर आएको कि के धुवा उसो क्या खरानी कस्तो रहेछ। My God, खाना चाहिँ रेडी भयो है। यहाँ चटनी सिलौटामा पिसेको, यहाँ सस, अनि छ यहाँ तरकारी, अनि यहाँ छ मासु, अनि यहाँ छ दाल, यहाँ छ भात, अनि यहाँ छ फेरि मैले भात पकाएर नभ्याउँदै चिसो हुन्छ त। ए भगवान्, फेरि आगो बजाएर यहाँ तताउँदैछु। ए भगवान्, यहाँ त अचम्म छ, पकाएर भ्याउनु बित्तिकै चिसो हुन्छ। अब एकछिनपछि खाना खान आउनुहुन्छ अनि खाना खान दिने।
A few moments later.
कहाँ थियो कि यो कुन्नि यता कता कता थियो कि झाल त थियो कि सकरखन्ड
झाल झाल त छ के अरे गेडा खानु पऱ्यो कि
खोइ। लो त्यहाँ छैन केही नि।
खोइ हुन्छ कि खोइ
लो के काम लाग्यो त? लो काम लागेन।
ठुलो ज्वरो भएको त यस्तो कहाँबाट आयो कहाँ गयो?
सकरखन्ड खोज्न आएको झाल मात्रै होला नि फेरि।
झाल मात्रै मर्खा त भित्र पसेछ यस्तो झाल होला जस्तो चाहिँ लाग्यो। अलि ठुल्ठुलो झाल यो
छैन न क्या खन्ने बेला त अहिले त हो होइन र, एकादो गएको एकादो स्याहाँ खाने हो।
हो कति उसले त्यो बेच्न हुन्छ माटो ओक्खिलो भएर हो क्या।
अँ उहाँ त
हेर त
हो कति ठुलो
यत्रो रहेछ, खाना उसिन्न नि सक्दैन नि त।
यतिकै चपाइ हुन्छ कि। ऊ रहेछ रहेछ साँच्चीकै सेतो रहेछ नि,
एउटा यो त पोलेर मिठो
पोलेर उसानेको भन्दा पोलेर मिठो हुन्छ।
गुटी हुन्छ।
सेतो खाले रहेछ, रातो खाले भन्थ्यो हो कि भनेर सेतो।
रातो होइन सेतो रातो उहाँ उता हिरो ठुलियाको बाहिर अलिअलि उम्रिएको म त
यहीँबाट एउटा झाला एउटा
बेच्नु खाइ
बेसरी चाहिँ खाएँ मैले त। ल ओ जति बित्ति जति बित्तिन्छ
पुतली अस्ति नै मर्खा त आएको थिएँ कस्ता ए ल त्यो झुन्डी मात्र
मेरो बा धेरै खाने हो।
ठिक्क भएछ। धेरै खाने सिन्धुली किन खाने
ए बरे होइन कि नि भयो भयो यिन्ती गाडिदिने नि हुन्छ होला मम्मीले।
त्यही जग्गा हुन्छ भने यहाँ यहाँ कहाँ गएको त
म त अचम्मै माने यस्तो पनि हुने रहेछ।
हेर त ल यहाँ यसको तल
ए अब कहाँ कहाँ गयो यो?
भनेको धेरै तल
त्यही हो त्यसको
भाँच्छ साह्रो छ
भाँच्चियो रहेछ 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 भाँच्चियो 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 भाँच्चियो।
नभाँच्छ साह्रो छ नि
ऊ उता रहेछ, हो त्यता उतै गयो उता।
त छोराला
ओहो
यहीँ त रहेछ कि जत्रो बान
त्यति रहेछ भयो, धेरै खान हुन्न, अरू ठुला होला न अब।
अरू कहाँ हुन्छ ठुलो हुन्छ यता मर्छ कि यहाँ कहाँ
मर्छ यिनीहरू झालै नि भएपछि। यता तल गएको फेरि माथितिरको झाल हो कि के हो र?
यही हो कि
यताबाट तल गएको, तलबाट माथि आएको होइन।
खै भए यहाँ हो।
त्यही हो त क्या हो।
के नि यो त सिमीको हो कि के हो त यताबाट?
होइन,
ए होइन, यसैको हो।
त्यही हो क्या। यस्तै मोल खाता भित्र यहाँभित्र हुन्छ, मोल खन्दा यत्र यत्र हुन्छ।
ए मल खन्दा निस्किन्छ नि।
त्यहाँ मोल टाढो हुन्छ, यहाँ रहन्छ कि
ए छैन,
छैन जस्तो लाग्यो। खोइ यस्तो झाल भेटाउ र।
भेटेन। ओ मेरी बा, साह्रै ठुलो।
यही हो,
ल कसैलाई सकरखण्ड चाहियो भएर आयो हुन्छ दुगुर्दै।
यहाँ त छैन झालै त छ।
झाल ल्याउनु, झाल ल्याउनु। अब सकरखण्ड खन्दा खन्दा अघि मोटोमा हुन्थ्यो
यस्तो मोटो झाल हुन्छ नि, सबले फोनहरू खाइसक्यो।
उता मरे है झाल।
यहाँ त हुन्न, यस्तो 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 त्यो हुन्न होइन।
त्यस्तो त माटै त्यस्तो छ के होला र। ए मल फाल्दा भेटिन्छन् अब यिनी कुहिन्नन् पछिसम्म भए पार।
कुन्नन्
ए त्यसो भए त यही मल फाल्दा भेटिन्छ।
यो झाल कहाँ छ?
त्यही हो त्यो।
यस्तो साह्रो माटा हुन्छ कि
यो साह्रो माटा के होला? ए मेरी बा,
त्यस्तो त हुनु पर्यो। कहाँ छैन कि यहाँ छ कि
ऊ यता यता रहेछ।
त्यो चोरको गरेको त यहीँ भएर भाँचियो।
भरे यति पनि भाँचियो।
यो साह्रो माटो भएर कि
चरक्क गरेको पुरै त ओसे त्यही रहेछ त।
त्यही गरेर छैन।
भयो।
किन झाल गरेर म त झापसुँदो हुन्छ कि हुन्न।
यही
सकर खन्न सकर टुकै टुक
सेता मुला जस्तै देखिएछन् हो यिनी त। सकरखण्ड खोज्नु गएको यति भेटे, मेरो लागि पर्फेक्ट, ठिक्क मलाई मात्रै भेटे। यिनी नि किन फाल्ने भनेर सबै लिएर आयो भनेर अब घिउमा उसानेर खानुपर्छ।
1 hour later.
ल खानासाना दिएर भाँडा माझेर भ्याइयो। मैले चाहिँ सकरखण्ड उसाल्न राखेको छु, त्यो अहिले खान्छु। एकछिन काम ताप्नु पर्यो, 12:30 भयो, अहिले 1 बजीतिर सुरु गर्नु पर्ला नास्ता बनाउनु। Let's go.
लाग्छ कि नानीलाई यहाँ लाग्छ
यिनी थुकथुके हुन् कि, यिनी थुकथुके ठाडो पारेर बस्ने,
कुमारले
कति हाँस्छ नि गफ गर्नु त। भान्जा ओ ओइ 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 उइ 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 भोकुन्टे आ खाने हो र लौ।
त्यो त रातो उयो रहेछ त्यो।
तिमीलाई चाहिँ भोकुन्टे आ कति राम्रो देखिन्छ यसो गर्दा। ए ओ हो हेर्नु त यहाँ सिटी लगाएको त घिउ राखेर ए पलत्तै भएर ए ढिँडो खान्छ त रोटी खान्छ जस्तो भएछ नि यहाँ त। ए बा कडकै भएछन् के अरे, कस्तो रहेछ टेस्ट मारम है। रातो जस्तो गुलियो छैन, घिउमा भुटेको मलाई पोखेर खायो। गुलियो चाहिँ रहन्छ है, रातो जस्तो गुलियो छँदै छैन। बोक्रा मिठो बरु ठिक भयो, म खाएँ ल। ल चिया खाने बेला भयो है साथीहरू, अब चिया खाने 1:30 भयो, अब चिया खाने, त्यसपछि सिन्धुले बनाउँछि नास्ता। नास्ता गाइज नास्ता। मैले त अघि सकरखण्ड खाएको त भोमिट आउँदै यहाँ यहाँ भएछ। ल नास्ता बनाउने बेला भयो भाइ, सुखे रोटी बनाउने बेला भयो। यता आगो पनि अब बल्छ, त्यसपछि बनाइन्छ नास्ता ट्याक्क लाएर। गिली भइछन्। ल म त सुरु गर्छु ल साथीहरू। ल यहाँ यति रोटी बने, अर्को बन्दैछिन्।
यहाँ छिन् अनि यहाँ यति छिन्, त्यसपछि सकिन्। आज रोटी गोलै बने छैनन्, यस्तो कुणाएर कुडुङ परे। झ्याउला ल यता जाऊ त एकचोटि, झ्याउला हिसाबमा त तिमीलाई देख्दा नि झ्याउला, तिमी फुल्लिने अब। ए ल भयो, ल सक्यो रोटी बनाएर। कतिवटा भयो? 15-16वटा भयो होला। गन्न हुन्न अरे के, केही चिज बनाएर चोरी पाइन्छ अरे भन्थ्यो कि, त्यही भएर गन्दै बस्छु सधैँ। ल नास्ता नै बनाएर डन। दाउरा काट्ने दाइहरूको लागि नास्ता बन्यो। कोठातिर जानु छ, कोठातिर लास्ट त यहाँ फुल्लम है, मेरो इज्जत राखिदेऊ ल। यिनी राख्दिनँ नि, यिनी राखिन् जस्तै देखि छैन नि, मैले भन्थेँ नि। राखिन् राखिन् राखिन्, उही भोकुन्डो पाइन् भोकुन्डो। यस्तो आगोमा भन्दा कोइलामा ट्याक्क पाक्छ कि, दामी तरिका। ल लास्ट, वाउ। ल यही हो नास्ता, तरकारी अचार साग छ बिहानको। हेर्नु त मैले सजाएर फुल जस्तो बनाएँ, वाह कमलको फुल जस्तो भयो। क्रिएटिभिटी लेभल त मेरो नेक्स्टै छ नि साथीहरू। Let's go enjoy. अब बेलुकीको खानाको तयारी गर्नु पर्यो नि त। यहाँ मासु छ, आधा केजी भुटेर राख्ने, 1 केजीको झोल बनाउने ट्याक्क लाएर। जाडोमा रस खाने हो नि त। मैले यहाँ काट्दैछु, बुवाको हातले हुन्न, त्यही भएर ट्याङ ट्याङ पार्छु। यो खुकुरीको पिर होइन, अचानकको पिर खुकुरीलाई, खुकुरीले के जान्छु भन्थ्यो नि, हेर न यस्तो हुन्छ, यस्तो के के खाइन्छ हौ हामीले त। ओके साथीहरू, हेर्नु 1.5 किलो मासुमा हेर्नु बोसो, my God, एक पाउ बोसो। हेर यो झोल बनाउने, यो भुटेर राख्ने, मैले तेल हाल्दिनँ, यसै बटाउँछ। अब ल ठुल्ठुलो चुक्टा बनाउँछु। काटेँ म त खतरै हो। ल यसरी बोसो भुट्ने, धेरै बोसो। ओहो मेरो गाला त रातै भयो नि त, के हो? ल साथीहरू यही हो कुरो। त्यही हो साथीहरू, अब नास्ता बनाएर गएर खाँदैन भ्याइयो। म पकाउनु सुरु गर्छु। अब दाउरा लिन आएको, यहाँ आउँदा चाहिँ मम्मीले कुडोसुडो पकाएर भ्याइसक्नु रहेछ। आज चाहिँ कुडो पकाउनु परेन, आफू पकाउनु परेन। अब दाउरा लिएर गएर बेलुकीको खाना रेडी। धौ भयो, व्रत भएर होला, व्रत भएर केही नखाएर। ल यहाँ त दाल पाक्यो, मासु नि पाक्यो। अनि हाम्रो यहाँ सानो मान्छे सुती छौ, भान्जालाई हेर न यहाँ सुती छौ, उठ, कानी देऊ खुट्टा ती निकै पार कोस। भुन्टे के छ खबर? Happy birthday to you. बेलुनसँग कसरी खेल्यो? ओ happy birthday to you. माउ माउ, हटाउ हटाउ, यसलाई हटाउ, यसलाई हटाउ न, यसलाई हटाउ, यसलाई हटाउ। हेर त मम्मीलाई त हेर। यो ए भान्जा बर्बाद पारे भान्जाले त मेरो त, ए भरे मेरो त सबै भिजाइदेऊ नि मेरो पुन्टाली, मेरो खाना यो भान्जाले त बर्बाद पारे के, बर्बाद पारे। आफै चल्दै खाने अरे ल। ओ के हो? होइन होइन होइन।
1 hour later.
Guys है के को यस्तो आँखाभित्र किरिम पसेछ क्या। है भोलि गाडी नजाने अरे, त्यही भएर म त रुँदै बसेँ। आया आँखाभित्र क्रिम पसेछ कुलकुल, त्यही भएर रोएको। भोलि चाहिँ गाडी नजाने अरे, गाडी कोही पनि भएन, अब म चाहिँ पर्सि जाने भयो। आज चाहिँ भिडियो एडिट गर्छु भनेको चार्ज पनि सकिएछ, यत्र बेर गफ गर्दै बस्दै गरेको यहाँ 9:30 हुन आयो।
आजको भिडियो यति नै थियो। Bye bye, see you tomorrow. अर्को भिडियोमा भेटौँ।